यहाँ सम्पूर्ण नमस्कार मेरो दर्शकवृन्दहरूलाई। आज चाहिँ हामी परिवारका सदस्यज्यूहरू माघे सङ्क्रान्तिको अवसरमा चाहिँ यहाँ विभिन्न परिकारहरू बनाएका छौँ र यो चाहिँ आज हामी चाहिँ नेपाली समाजको एक अत्यन्तै प्राचीन धार्मिक र सांस्कृतिक पर्व माघे सङ्क्रान्तिको बारेमा चाहिँ मैले एउटा यहाँ केही पनि भन्न गइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ पर तिलको लड्डु होइन, त्यसपछि अनि यो के अरे चाकु, अनि त्यसपछि सकरखण्डा, अनि त्यसपछि डल्ले भुजा लगायत। अब यहाँ चाहिँ सरप्राइजिङ छ। अब त्यो चाहिँ मम्मीले अहिले म तँलाई देखाउन्न भन्नुभएको छ, अलि पछि तपाईँहरूलाई म भिडियोमा देखाउने छु। यतापट्टि नै अर्को त्यो चाहिँ सेलरोटी बनाउनको लागि तयारी अवस्थामा राखिएको छ। र माघे सङ्क्रान्ति यो माघ महिनाको पहिलो दिन मनाइन्छ, जसमा चाहिँ सूर्य दर्शनबाट उत्तरायण प्रवेश गर्छ र वैदिक कालदेखि नै सूर्यलाई जीवन र ऊर्जाको स्रोत मानी पूजा गरिँदै आएको छ। त्यसैले सूर्य उत्तरायण लाग्ने यो दिनलाई अत्यन्तै शुभ मानिन्छ। र यो चिसोको मौसममा आगो ताप्दै परिवारसँग बसेर विभिन्न परिकार बनाउनको मजै छुट्टै छ। र माघे सङ्क्रान्तिले चाहिँ जाडोको अन्त्य र वसन्त ऋतुको सुरुवातको सङ्केत पनि गर्छ र कृषि प्रधान समाजलाई यसलाई चाहिँ नयाँ कृषि चक्र सुरु हुने समयका रूपमा लिइन्छ र दिन लामो हुँदै जानु र घामको ताप बढ्नु यसको प्राकृतिक महत्त्व हो। र यो पर्व नेपालका विभिन्न जाति र समुदायले आफ्नो संस्कृति अनुसार मनाउँछन्। विशेष गरी थारू समुदायले माघे पर्वको रूपमा नयाँ वर्षको रूपमा मनाउने चलन छ। मगर, किराँत लगायत अन्य समुदायका पनि यस दिन विशेष परम्परा सांस्कृतिक मनाइन्छ। र माघे सङ्क्रान्तिमा चाहिँ अब तिलको लड्डु, चाकु, घिउ, तरुल पनि हुन्छ है मम्मी, तरुल पनि बनाउनु पर्छ है। तरुल, सक्खर जस्तो फुरला जस्ता खानेकुराहरू बनाउने र परिवारको सँगै बसेर खाने चलन पनि छ। र यी परिकारहरू जुन मैले देखाएको छु, यी परिकारहरूले चाहिँ जाडो मौसममा शरीरलाई न्यानो राख्न र शक्ति दिन सहयोग मानिन्छ र त्यसै कारणले हामीले यो बनाएका हौँ। र यो आज चाहिँ के चलन पनि छ भने माघमा बनाउने पुसमा खाने होइन, ए सरी, पुसमा बनाउने माघमा खाने चलन, पुसमा पाके माघमा खाके भनेर यहाँ हाम्रो भाउजूले भन्नुभएको छ। र हामी चाहिँ यहाँ यता पुनम दिदी आगो फुकिरहनु भएको छ र यतापट्टि भाउजूले आगो बाल्ने प्रयास गरिरहनु भएको छ भने उतापट्टि चाहिँ मम्मीले चाहिँ म भिडियोमा आउँछु ल म बस्छु है एकछिन भनेर रहरले बस्नु भएको छ होइन। अनि यतापट्टि चाहिँ हाम्रो यो काली काली चाहिँ यहाँ सलाम ठोकी ल गर्दैछौँ। र यही हो, हजुरहरूलाई पनि खान मन छ भने कृपया आउनुहोस् होला, कोइराला निवासमा आउनुहोस् होला, मलाई सम्पर्क गर्नुहोस् होला भन्दै यहाँहरूको रात शुभ रहोस्, शुभरात्रि। भोलि फेरि म देवघाटमा गएको घुमेको भिडियो म ल्याउनेछु। हस्त धन्यवाद, धन्यवाद, धन्यवाद। माघे सङ्क्रान्तिको शुभकामना पनि।